र मैले तपाईँलाई यहाँ कहाँ लिएर जोड्न खोजेको हो भने अब त्यो चेतनालाई चाहिँ, त्यो अनुभवलाई, जतासुकै मनोमयलाई चाहिँ त्यहाँभन्दा पनि पर केही छ भनेर चाहिँ भन्नका लागि अथवा आफ्नो सब्जेक्टिभ एक्सपिरियन्स जतिसुकै कम्प्युटर अथवा चाहिँ यी रोबोटिक्सहरू एडभान्स भए पनि उनीहरूले चाहिँ "ओ, I feel it" भनेर चाहिँ केही सुँघे, थाहा पायो भने पनि त्यो आफूभित्रको फिलिङ्स, त्यो चाहिँ अनुभव चाहिँ रोबोटसित हुँदैन भन्ने चाहिँ यसको कन्सेप्ट हो। त्यसमा पनि अब त्यसैलाई आधार मानेर यो 19औँ शताब्दीमा थोमस नेगेल भन्नेले "How to be a bat like" भन्ने एउटा एसे लेख्नुभयो। यसले एउटा के प्रश्न जन्माइदियो भने एकाडेमिकमा अथवा विश्वविद्यालयतिर चेतना भनेको सामान्यतया हामीले चाहिँ हात चलाउनु, देख्नु, हेर्नु भनेको त यो त कोरिलेसन हो। एउटा ब्रेनको चाहिँ पेराइटल लोब हुन्छ, अक्सिपिटल, चार पाँचवटा लोबहरू हुन्छन्, विभिन्न भागहरू हुन्छन्। त्यो भागले चाहिँ अब यता पछाडिको भागले आँखाले देख्ने काम गर्छ, यो टेम्पोरल भागमा चाहिँ साउन्डहरू हुन्छ भने यो पेराइटल भागमा चाहिँ हाम्रो मोसनहरू चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यो भाग नहुने भने यसले काम गर्दैन भनेपछि त कोरिलेसन हो। तर समष्टिलाई जोडेर हेर्ने काम कसले गर्छ? Is there some point? कसैले भन्छन् त्यहाँ एउटा पिट्युटरी ग्ल्यान्डमा चाहिँ सर्टेन छ, आत्मा बस्छ, चेतना बस्छ भन्थे, त्यो पनि फेल खायो। त्यो भन्ने चाहिँ रेने डेकार्ट थिए। अनि अहिले चाहिँ अब त्यो पिट्युटरी ग्ल्यान्डै हटाएका कति मान्छे छन्। त्यस कारणले चेतना कहीँ बसेको यस्तो फिल जस्तो रहन्छ, अगाडि नै अब त्यो गीताले भनेको श्लोक जस्तो रहन्छ, सर्व इदम ततम, जतासुकै तिम्रो शरीर भइ कहाँ छ भनेर फाइनल गर्न सकिँदैन। यो चाहिँ त सर्व इदम जतासुकै व्याप्त छ भनेको लोकलाइज छैन भनेको स्पेसमा, it's not spatially localize। अनि उनले त्यो एसे लेखिसकेपछि न्युरो साइन्समा के भयो भने जुन चाहिँ क्वाइलिया भनेर चाहिँ भनिन्छ यता पश्चिमका दर्शनले, त्यो चाहिँ भित्रको आफूलाई आउने एउटा अनुभव के, त्यो क्वाइलिया त तपाईँले के अनुभव गर्नुहुन्छ एउटा रोज देख्दा चाहिँ गुलाबको फुल देख्दा, त्यो अनुभव मैले कदापि जान्नै सक्दिनँ unless I like to be you। म तपाईँ भइनँ भने अब म तपाईँ हुने त सम्भावना अर्को मान्छे हुन्छ। त्यस कारणले हरेक मान्छेको अनुभव इन्टायरली युनिक छ, अनुभव छ भन्ने कुरा त्यहाँबाट आउँछ। थोमस नेगलले लेखेको "How to be a bat like" हेर्नु होला यो गुगलतिर खोजेर, होइन। त्यस पछाडि चाहिँ अब मैले भनिहालेँ, अब शङ्कराचार्य र गौतम बुद्धको त 8 सेन्चुरी बेसी अब हामीहरूको थाहा छैन उहाँले के भन्नुभयो भनेर। पश्चिममा चाहिँ अब यो चेतनाको बारेमा अब अलिकति अब पुरानो यो क्लासिकल पिरियड भनौँ अथवा चाहिँ सोक्रेटिक पिरियडमा, प्रि सोक्रेटिकदेखि यो मोडर्न एरिस्टोटलसम्म, पाइथागोरसदेखि लिएर प्लेटो, एरिस्टोटलले समेत आत्मालाई चाहिँ हाम्रो पूर्वीय दर्शन जस्तै आत्मा अजर अमर छ, सोल छ भनेर माने। त्यस पछाडि चाहिँ सबभन्दा पहिला आएर ड्युअलिजम चाहिँ यो चाहिँ द्वन्द्वात्मक भौतिकवाद भनौँ अथवा यो अद्वैतवाद भनौँ न, टु ड्युअलिजम, त्यसलाई चाहिँ सपोर्ट गर्ने रेने डेकार्ट्स थिए। उनले चाहिँ "I am, therefore I think", मैले सोचेरै म हुन्छु अथवा थिङ्किङ एउटा पार्ट हो, I'm एउटा पार्ट हो, टु कन्सेप्ट तिनले ल्यायो। अथवा द्वन्द्व ड्युअलिजम भनेको द्वैत हो कि दुईवटा हुनु हो, एउटा आई, एउटा something is there, something material केही चिज छ, द्वन्द्व भयो। त्यस पछाडि अर्को अब फङ्सन, अनि त्यस पछाडि त्यो ड्युअलिजम भयो, माइन्ड बडी प्रब्लम त्यसले ल्याउँछ। अब माइन्ड फरक हो कि मेटेरियल फरक हो कि माइन्ड फरक हो कि दुइटै एउटै हो भने फेरि कसरी चाहिँ तपाईँको काठले केही अनुभव गर्दैन अथवा कुनै पनि मेटेरियलले केही फिलिङै गर्दैन, तर मानवले गर्छ। मानवमा फेरि तिनै फिजिकल एटम छन्। हामीले खोज्दै जाने भने हाइड्रोजन, हिलियम, लिथियम, तिनै मेटलहरू, कार्बन, नाइट्रोजनबाटै हाम्रै शरीर भरिएको छ। तिनै चिज समय राखेर फेरि त्यसले अनुभव गर्दैन। यो जीवनमा केही न केही चेतना छ भन्ने कुरो त्यहाँबाट आउँछ। अनि एलन ट्युरिङ, हामीले कम्प्युटरको साइन्टिस्टको नाम सम्झिरहेको छौँ, एलन ट्युरिङ, जुनले चाहिँ विभिन्न अल्गोरिदम बनाए। उनले चाहिँ पनि यो कन्सियसनेसका बारेमा अध्ययन गरेका छन् र उनको चाहिँ थ्योरी नै के छ भने फङ्सनलिजम भनेको अर्थ। अनि अब उनीहरू म्याथमेटिसियन भए, कम्प्युटर साइन्टिस्ट भए, उनीहरूले के बुझे भने यो कन्सियसनेस भनेको चाहिँ यो विभिन्न फङ्सनहरूको चाहिँ सुपर पोजिसन हो, अर्थात् यी जोडिँदै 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 आएर भएको भन्ने कुरा उनको चाहिँ भनाइ छ। भलै अब एककोशीय जीवहरू अमिबा, पारामेसियममा चाहिँ फेरि कसरी चेतना आयो भन्ने भन्नु होला, हाम्रो जीवन ठुलो भयो, हामीसित हजारौँ सेल छन्, त्यसरी चाहिँ कम्प्लेक्सिटीले गर्दा इमर्जेन्ट प्रोपर्टी हो भन्ने पनि कुरो आउँछ। तर अमिबा जस्तो सिम्पल सेलमा पनि आउँछ, तर फेरि त्यही सिम्पल सेलभित्र कम्प्लेक्स मेकानिजम पनि हुन्छ है। तर त्यसले पनि खासै अब त्यो पछाडि चाहिँ त्यति धेरै त्यसलाई चाहिँ फङ्सनलिजमलाई चाहिँ मान्यता दिएन। तर पछाडि अर्को एउटा यो क्वान्टम कन्सियसनेस भन्ने अथवा चाहिँ यो म्याथमेटिकल होइन भनेर चाहिँ जब त्यसलाई चाहिँ भने पनि व्याख्या गर्न सकिएन। अनि त्यस पछाडि चाहिँ रोजर पेनरोज, जसले नोबल प्राइज पाएका थिए, उनीहरू र अर्को एकजना साइन्टिस्ट मिलेर एउटा थ्योरी बनाए, त्यो हो माइक्रोट्युबल थ्योरी अथवा त्यो अर्क आर पनि भनिन्छ। तिनीहरूले चाहिँ कता कता यो क्वान्टम घुसाएर के भनेका छन् भने यो क्वान्टम फेनोमेना हो, यो चेतना भन्ने कुनै एउटा अब्जेक्टमा डिपेन्डेन्ट हुँदैन। त्यो चाहिँ वेभ फङ्सन चाहिँ माइक्रोट्युबलभित्र चाहिँ त्यो इलेक्ट्रोनहरू हिँड्दाखेरि माइक्रोट्युबल भनेको एउटा सानो ट्युब जस्तो, त्यसमा चाहिँ यो क्वान्टम फेनोमेना हुने भएकाले यो चेतना भनेको त क्वान्टम स्टेट हो र क्वान्टम स्टेटलाई चाहिँ हामी म्याथमेटिकल्ली चाहिँ व्याख्या गर्न यसलाई सकिँदैन, किनकि त्यो चेतनाबाटै सबै म्याथमेटिक्स आएको भन्ने उनले भने। त्यो पनि समहाउ लजिक देखिन्छ कि। मैले भने नापो लिएर नापोको नापो नाप्न सकिँदैन। तपाईँले स्केल लिएर जानुभयो एउटा फुट, तपाईँले घर नाप्न सक्नुहुन्छ, गाडी नाप्न सक्नुहुन्छ, नापोको नापो नाप्न सकिँदैन, किनकि त्यही नापै नापो हो। आँखाले हामी सबै देख्न सक्छौँ, तर आँखाले आँखालाई देख्न सक्दैन नि। त्यस कारणले यदि चेतनाबाट सबै चिज आएको छ भने त अब यो चेतनाबाट के आयो? तर्क आयो, बुद्धि आयो, अहङ्कार आयो, त्यही बुद्धिबाट विज्ञान आयो, विज्ञानबाट उपकरण आयो। अब त उपकरणले चाहिँ चेतना कसरी बुझ्छ त? बुझ्दैन नि। नापोले नापो नाप्न नसके जस्तै हो यो। त्यही भएर मलाई लाग्छ I am more inclined to Roger Penrose, मेरो आफ्नो व्यक्तिगत होइन। तपाईँहरूलाई अब प्रजातन्त्रमा स्वतन्त्र छोडिदिएको छु, जसरी तपाईँलाई जे आइडिया ठिक मनपर्छ त्यही मान्दा हुन्छ, मैले मानेको मान्नुपर्छ भन्ने पनि भएन होइन। अब त्यस पछाडि चाहिँ एलन ट्युरिङ यिनीहरू फङ्सनलिजम थियो। अहिले अलिकति चर्चामा के आयो भने जब अनिल सेथ र यो डेनियल डनेट भन्नेले, यी दुईजना चाहिँ यो अनिल सेथ भन्ने अहिले करेन्टली प्रोफेसर छन् हाम्रो उसमा युनिभर्सिटी अफ ससेक्स ब्रिटेनमा। डेनियल डनेट चाहिँ यो पनि एउटा साइकोलोजिस्ट हुन्, न्युरो फिलोसफर साइकोलोजिस्ट। यिनीहरूले चाहिँ के गर्यो भने यो कन्ट्रोल हेलुसिनेसन्स, यो चाहिँ यो स्ट्रिम अफ उयो, त्यो स्ट्रिम अफ कन्सियसनेस भनेर यो डेनियल डिनेटले भनेका थिए, जुन चाहिँ कसले भनेको थियो? बुद्ध दर्शनले। डेनियल डेनेटको थ्योरी के हो भने consciousness is stream of consciousness भनेको यो खोलो बगे जस्तो चाहिँ अनुभवहरूको कन्सट्यान्टली बगी चेन्ज भइराखेको छ। हाम्रो ब्रेनमा विभिन्न पार्ट छन्, एउटा पार्ट हो पनि। फेरि उनले भनेको एउटा थ्योरी के राइट देखिन्छ भने अहिले तपाईँलाई चाहिँ मैले केही सम्झिनँ, भोलि मानव कहीँ एक्लै हुने बेला कहाँ कता 10 वर्ष अगाडिको एउटा इभेन्टले मलाई त्यही किसिमको फिलिङ दिन्छ, फेरि अहिले त सप्रेस छ नि त। भनेको अर्थ हाम्रो ब्रेनमा विभिन्न यी अनुभवका चाहिँ सेन्टरहरू छन्, ती एक्टिभेट हुन्छन्, एउटा एक्टिभेट हुँदा अर्को डिसएक्टिभेट हुन्छ। यिनै यसरी तल र माथि चल्नेले गर्दा के हुन्छ, एउटा फ्लो बग्छ, त्यसैलाई हामी चेतना भनेर हिँडेका छौँ भन्ने चाहिँ कसको हो? डेनियल डेनेटको, अमेरिकन फिलोसफर, यो के भन्छ उनी न्युरो साइकोलोजिस्ट पनि थिए भने। अब त्यसलाई त त्यो त एकदम स्पष्ट भनेको चाहिँ अहिले मैले भने यो दिग्घ निकायमा केवट सूत्रमा अथवा बुद्धका जुनसुकै तपाईँले चाहिँ यो टिक नाट हानको किताबहरू पढ्नुभयो भने, धर्मकीर्तिको किताब नागार्जुनको पढ्नुभयो भने चेतना त स्ट्रिम अफ दियो बले जस्तै हो, अथवा त्यो देख्दा छ हेर्दा छैन। त्यसरी पनि भेरिफाई हुन्छ बुद्ध दर्शनको धेरै फिलोसफरहरूले, उनले ठ्याक्कै बुद्ध दर्शनले भनेको भनेर नभने पनि कुरो त मिल्न जान्छ। आखिरी सुनलाई पगालियो भने त्यहाँ के मिसियो त थाहा हुन्छ नि त, तर्कले खण्डनले गर्दै जाँदा त कहाँनिर कसका विचारहरू मिल्छन् त थाहा पाइहालिन्छ। र अहिले यो 21औँ शताब्दीमा एउटा थ्योरीले चाहिँ तहल्का मचायो। अब क्वान्टमको बारेमा, क्वान्टम कन्सियसनेसको बारेमा धेरै कुरा आइरहेछ, त्यसका बारेमा पछि एक दुईवटा च्याप्टरहरू पेपरै पढाउँला। अब त्यो त्यति भ्यालिड भयो होइन, तर धेरै प्रोफेसरहरूले साइन्टिस्टहरूले अहिले चाहिँ यो चेतना डेफिनेटली अब चाहिँ म्याथमेटिकल होइन, क्लासिकल होइन, कुनै अब्जेक्टबाट व्याख्या गर्न सकिँदैन, यो चाहिँ यसलाई क्वान्टम मेकानिक्सै चाहिन्छ अथवा क्वान्टम फिनोमेना हो भनेका छन्। अहिले चाहिँ यो 2000देखि र 2023सम्म एउटा थ्योरी यहाँ व्यापक प्रचलित भयो, त्यो हो आइआइटी थ्योरी। इन्फर्मेसन चाहिँ गुइलियो टोनोनी हुन्, उनले चाहिँ यसलाई चाहिँ यो फी अथवा फाइ यसलाई चाहिँ मेट्रिक्सको रूपमा व्याख्या गर्न सकिन्छ चेतनालाई। अथवा इन्फर्मेसन थ्योरीले के भन्छ भने जब हाम्रो शरीरमा यो विभिन्न इनपुटहरू हाम्रो शरीरले लिएर यसलाई प्रोसेस गर्छ, यो चाहिँ कम्प्युटरको यो सर्किट जस्तै हो, जति धेरै इन्फर्मेसन फ्लो हुन्छ हामी त्यति नै अवेरनेस हुन्छ अथवा चेतना त्यसरी आउँछ इन्फर्मेसन फ्लोबाट। जब हामी बुढो बुढो हुँदै जान्छौँ, हाम्रो शरीरले काम गर्न छोड्छ अनि मान्छे अचेत भएर नि ढल्छ नि कहिलेकाहीँ, त्यो पनि कतै लजिक देखिन्छ कि, किन इनपुट छैन हाम्रो शरीरमा इन्फर्मेसन फ्लो गर्न भने हामी त ऊ एनेस्थेसिया लाउँदा के हुन्छ, एनेस्थेसियाले वास्तवमा यिनीहरूले रङ बुझेको छन् अझै पनि। एनेस्थेसियाले हाम्रो चेतनालाई न गर्दैन, तर हाम्रो इनपुटलाई चाहिँ हामीलाई के गरिदिन्छ, कम्प्लिटली सटअप गरिदिन्छ। हाम्रो टच, फिलिङ, गन्ध, रूप केही पनि हाम्रो बाहिरको शरीरको इनपुट हाम्रो शरीरमा जाँदैन, प्रोसेस गर्दैन। त्यस कारणले हामी चाहिँ अचेत हुन्छौँ। अचेत भनेको चेतनै नभएको चाहिँ होइन, चेतनै नहुने भने मान्छे फेरि फर्केर आउँथेन एनेस्थेसियामा। तर यो गुलियो टोनोनी अथवा यी अहिलेका चाहिँ मोडर्न साइन्टिस्टहरूले के भन्यो भने यो इन्फर्मेसन थ्योरीले त्यो एनेस्थेसियालाई नै एउटा कारण बनाएर यसरी चाहिँ यो चेतना आउँछ भनेर भनेपछि यो 2022मा चाहिँ सुडो साइन्स लेटर भनेर चाहिँ 125जना ठुल्ठुला साइन्टिस्टहरूले एउटा लेटर लेखे, यो इन्फर्मेसन थ्योरी फन्डामेन्टल्ली रङ छ, गलत छ। पहिलो कारणै हो एनेस्थेसियाले तपाईँलाई चाहिँ अब अचेतन बनायो भने तपाईँले चाहिँ यो अनकन्सियस हुनु र अवेरनेस भन्नु फरक कुरा हो कि अनकन्सियस हुनुभयो, तपाईँले कन्सियस हुनुहुन्न के भइरहेछ बाहिर भएको छ, तर तपाईँभित्र चेतना त छ नि त, तपाईँ त मरिसक्नु भएको छैन। र अब त्यसो हो भने इन्फर्मेसन थ्योरी चाहिँ बढाउँदै जाने हो भने ठुल्ठुलो मानव चाहिँ जेट इन्जिन अथवा ठुल्ठुला सुपर कम्प्युटरहरू त भोलि एकअर्कामा ती त चेतना आउन पर्ने हो नि त। अब कतिपयले भनेका छन् एआई पनि चेतना होला भनेर। यसरी चाहिँ र 2022मा गुगलले एउटा ब्लेक लेमेनो भन्ने साइन्टिस्टलाई फायर गरेको छ। उसले के क्लेम गरेको थियो भने गुगलको ल्याम्डा चाहिँ एआई चाहिँ अथवा त्यो लार्ज ल्याङ्ग्वेज मोडल एउटा त्यो चाहिँ अब कन्सियस भइसकेको छ, because they talk each other, they are trying to preserve from the human। भनेको त एआई बाठा भएर अब यो मान्छेबाट कसरी बच्ने हामी भनेर चाहिँ कुरा गर्न लागिसके भनेको त अवेरनेस आयो भन्ने कुरो उसले त्यहाँ भन्ने बित्तिकै अब गुगलले फायर गरिदियो। कारण चाहिँ साँच्चै हो कि कन्फिडेन्सियल म्याटर बाहिर गरेको हुन, यसले चाहिँ आफ्नो कम्पनीको गोप्य कुरा बाहिर ल्यायो भनेर फायर गरेको पनि हुनसक्छ, तर रिजनमा चाहिँ it is unfounded भनेर चाहिँ अर्थात् यसको बेसै छैन, यो हावा कुरा भनेर चाहिँ उसलाई जागिरबाटै हटाइदिएका छन्। र अब अहिले जेफ्री हिन्टन, अब जसले नोबेल प्राइजै पाए फिजिक्समा 2000 यो सायद 24तिर यो एआईमा नोबेल प्राइज दिएको छ जेफ्री हिन्टन, उनले पनि अब यिनीहरूले चाहिँ के गरेका छन् भने यो इया सुटबेकर, बेनिङ्गो, यी अहिलेका एआईका जल्दा बल्दा मान्छेहरूले के भनेको छ भने अब यो इन्फर्मेसन अथवा यो रोबोट एआई पावरफुल हुँदै जाँदा यो कन्सियसनेस पनि हुँदै जान्छ, यसले अब फिलिङ गर्ने, जान्ने, बुझ्ने हुन्छ भनेका छन्। कुरो त्यस्तै पनि देखिएको छ। अहिले एआई एकदमै पावरफुल भइसकेको छ सबै कुरा बुझ्ने, तर अझै पनि के होइन भने जस्तै चाहिँ ए हो संसारमा यस्तो भएछ, मैले आज दुःख लाग्यो, मलाई साह्रै पिर पऱ्यो भनेर एआई रोएर बस्छ जस्तो मैले मान्दिनँ। यो त एल्गोरिदम हो कम्प्युटरको। यिनीहरू संसारभरिको हाम्रो ब्रेनले के के गर्न सक्छ, गर्न सक्छ, किनकि हाम्रो ब्रेनले के गर्छ, केही देख्यो भने मलाई अल्छी लाग्यो भन्ला, के भन्ला, तर यो कसरी भन्छ इनपुटै बाहिर भयो। तर त्यो फिलिङलाई चलाउने चेतना जुन छ हाम्रो शरीरमा त्यो चाहिँ एआईले प्राप्त गर्छ भन्ने म अझसम्म विश्वास मान्दिनँ। म रङ हुन नि सक्छु, तर डेटाले त्यस्तो देखाउँदैन, भले कतिपय साइन्टिस्टहरूले त्यस्तो भनेका छन्। अब यस्तो गहन चेतना हामीले अब बुझ्नु पऱ्यो। पश्चिमी थट ल्याउने हो भने चेतना भनेको चाहिँ इमर्जिङ प्रोपर्टी, मान्छे यो मोलिक्युलहरू thousands of millions of molecule सेलभित्र decompose भएर अथवा चाहिँ सिस्टमहरू चाहिँ एडभान्स हुँदै जाँदा इमर्जेन्ट प्रोपर्टी भनिरहेछन्। इमर्जेन्ट भनेको चाहिँ एउटा सानो अंशमा नदेखि नि धेरै अंश एकै ठाउँमा राख्यो भने अर्कै चाहिँ प्रोपर्टी आउने, त्यस्तो चाहिँ इमर्जेन्ट प्रोपर्टी हो। जस्तै सहर, सहर भन्ने कहीँ हुन्छ त, खोज्दै जाने हो भने घरको एउटा प्रोपर्टी हुन्छ। अब सहर भन्ने त कुनै वस्तु त होइन हुनलाई त। अब यिनीहरूले भनेको कुरामा म बरु पूर्वीय दर्शनतिर बढी इन्क्लाइन छु। चेतना फन्डामेन्टल हुनसक्छ, देखिन्छ अहिले त्यस्तो, तर डेटाहरूले त्यही देखाउँछ। अब यो चेतनाको स्रोत कहाँ जाने, फेरि चेतना कहाँ आयो भन्ने हो भने त फेरि हामी लजिकल फ्यालासीमा पर्छौँ, किनकि हामी अब यो इन्फाइनाइट रिग्रेस भन्छ त्यो फिलोसफीमा। फेरि त्यो एउटाबाट के कुखुराबाट अन्डा आयो कि अन्डाबाट कुखुरा आयो भन्ने चाहिँ एउटा क्लासिकल चाहिँ लजिकल फ्यालासी छ नि, त्यस्तैमा हामी नपरौँ। त्यो यति भन्दै आजको कार्यक्रम मैले यहीँ टुङ्ग्याउँछु। आशा छ तपाईँहरूलाई यो कार्यक्रमलाई लाग्छ अलि लामो भयो, तर अब यसलाई छोटो 30 सेकेन्डमा यस्ता गहन विषयहरू नभन्न सकिन्छ भने पनि त्यसले राइट इन्फर्मेसनभन्दा मोर रङ इन्फर्मेसन दिन सक्छ। त्यस कारणले नि यसलाई ध्यान दिएर सुन्नुहोला। तपाईँका केही गुनासा अथवा प्रश्नहरू छन् भने मैले हरेक महिनाको अथवा हरेक एक महिना 2 महिनामा ती प्रश्नहरूको चाहिँ उत्तर दिने कार्यक्रम पनि ल्याएको छु। अगाडिको एउटा एपिसोडमा कतिले सुन्नुभयो या सुन्नुभयो छैन, कति मैले भ्याउँछु भ्याउँदिनँ, सबैलाई समेट्न नसके नि मैले जे होस् तपाईँहरूका चाहिँ जेन्युन क्वेसनहरूको चाहिँ उत्तर दिँदा मलाई पनि एउटा क्लियरिफाई गर्ने अवसर प्राप्त हुन्छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते। तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। हस्।